हेलो, हाई, नमस्ते, म निर्मला, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यहाँहरूसँग फर्सीको मुन्टा पकाउने तरिका यहाँहरूसँग सेयर गर्न गइरहेको छु। मैले फ्राई प्यानमा राखिसकेको छु, मैले यहाँनिर ओइल राखिसकेको छु 2 चम्चा। अब म सुरु गर्छु। आज चाहिँ म हजुरहरूसँग फर्सीको मुन्टा पकाउने तरिका यहाँसँग सेयर गर्दैछु। मैले यहाँनिर राखेँ अदुवा र लसुनको टुक्रा, मैले यहाँनिर यसरी काटेर राखेको छु। मैले यो सबै यसमा राखेँ। अनि त्यसै गरी मैले यसमा एड गर्दैछु खोर्सानी। मैले खोर्सानी, सुकेको खोर्सानी यहाँनिर राखेँ, सुकेको खोर्सानी चारवटा सुकेको खोर्सानी राखेँ। अब मैले यसमा राख्दैछु, मैले 50 ग्रामको आलु काटेर मैले यसरी रेडी गरेको छु। मैले यो आलुलाई यहाँनिर राखेँ। अब मैले यसमा एड गर्दैछु, मैले एक मुठा फर्सीको मुन्टा राम्रोसँग केलाएर यहाँनिर तयार गरेको छु। मैले यसरी मसिनो काटेर केलाएर सफा पानीले धोएर मैले यहाँनिर रेडी गरेको छु। मैले यसमा एड गरेँ। यसमा मैले टमाटर पनि एड गरेँ। टमाटर मैले यहाँनिर 200 ग्राम टमाटर मैले काटेर रेडी गरेको छु। यो पनि मैले यसैमा एड गरेँ। अब म यो सबैलाई एकछिन छोपेर 2 मिनटको लागि छोपेर पकाउँछु। छोपेर पकायो भने छिटो पाक्छ। मैले यसलाई छोपेर पकाउँदैछु। फर्सीको मुन्टा पकाउने यहाँसँग तरिका सेयर गर्दैछु। आज म फर्सीको मुन्टाको तरकारी पकाउने तरिका भिडियो हेर्नुहोला। हजुरहरूलाई कस्तो लाग्छ लास्टसम्म हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। यो मेरो सानो कोसिस हो, हजुरहरूले सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँलाई मन पर्यो भने लाइक सेयर गरेर सपोर्ट गरिदिनु होला। मेरो सानो कोसिस हो। अब म यसलाई फेरि चेक गर्छु। अब म यसमा एड गर्दैछु मसलाहरू। मैले सुरुमा यसमा एड गर्दैछु, मैले यसमा एड गरेँ अदुवा पाउडर अनि यसमा मिक्स बेसार पनि, यो बेसार पाउडर पनि दुईटा मिक्स छ। मैले एकै ठाउँ एड गरेँ।
सानो चम्चाले आधा चम्चा दुईटै मिक्स भनेर यसमा मैले थोरै एड गरेँ। खुर्सानी पाउडर पनि मैले थोरै मात्रैमा यसमा युज गरेँ, आधा चम्चा, सानो चम्चाले आधा चम्चा। अनि यसमा मैले एड गर्दैछु फेरि मसलाहरू। यसमा मैले 1 चम्चा लिएको छु जिरा पाउडर, यो पनि मैले यसैमा एड गरेँ। अनि यसमा म अब राख्दैछु, मैले नुन यसमा एड गर्दैछु। मैले यसमा साल्ट राखेको छु सानो चम्चाले 1 चम्चा। अब म यो सबैलाई राम्रोसँग मिक्स गर्छु। यो मसलाहरू राम्रोसँग पाकोस् भनेर फेरि म यसलाई 2 मिनटको लागि छोपेर राख्दैछु। छोपेर यहाँ म पकाउँछु। फर्सीको सब्जी पकाउने तरिका आज म हजुरहरूसँग सेयर गर्दैछु। यहाँले भिडियो हेरिदिनु होला, कस्तो लाग्छ लास्टसम्म भिडियो हेरेर कमेन्ट गरेर भन्नुहोला। मेरो यो सब्जी पकाउने तरिका यहाँलाई कस्तो लाग्दैछ कमेन्ट गरेर भन्नुहोला। म यसलाई फेरि चेक गर्छु। आलु पनि पाकिसक्यो र यो फर्सीको मुन्टा पनि पाकिसक्यो। फर्सीको मुन्टाको यसरी सब्जी बनाएर यहाँले पनि खानुहोला। यो तयार भइसक्यो, मैले फ्लेम अफ गरेँ। फर्सीको सब्जी तयार भइसक्यो। यहाँहरूलाई कस्तो लाग्यो? यहाँले मेरो भिडियो हेरिदिनु भयो भने अनि हजुरहरूलाई मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्छु, नबिर्सनु होला सब्सक्राइब गर्नुको लागि। कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। जहाँ हुनुहुन्छ जस्तो हुन्छ आफ्नो ख्याल राख्नुहोला। अनि मेरो युट्युब च्यानल पनि हजुरहरूको टाइम समय मिलेको बेला मेरो युट्युब च्यानलको भिडियोहरू हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। Bye bye.